नमस्कार प्रधानाध्यापक, उपप्रधानाध्यापक, सहसंयोजक, शिक्षक शिक्षिका तथा मेरा प्यारा साथीहरू, म कक्षा 8 क 2 मा अध्ययनरत छात्र चुमाङ राई यहाँहरूको अगाडि आजको समाचार लिएर उपस्थित भएको छु। सुरुमा राष्ट्रिय समाचार। नेपाल ट्रस्टको जग्गा प्रकरणमा पूर्व सचिव पक्राउ, माथिसम्मै जाने सीआईबीको योजना। कम्युनिस्टको फ्रेन्चाइज राजनीति एकीकरणपछि पनि 14 दल आयोगमा। उद्यमी व्यवसायीलाई प्रधानमन्त्रीको आह्वान। सरकारलाई समर्थन गरेका दलका संसदले नै विश्वासको मत नदिने घोषणा गरेपछि लोसपा नेता जितेन्द्र प्रसाद सोनार नेतृत्वको मध्य प्रदेश सरकार 25 दिनमै ढलेको छ। गरिबीको मारमा सदा टोल हैजाले थप पीडामा। जीर्ण पुल जोगाउन 24 घण्टा पहरा। विरयत अनुसार 33औं प्रहरी महानिरीक्षक नियुक्त भएका दानबहादुर कार्कीले 19 महिना सम्हाल्नेछन् नेतृत्व। अब अन्तर्राष्ट्रिय समाचार। दिल्लीको लाल किल्ला नजिकै शक्तिशाली विस्फोट, कम्तीमा 13 को मृत्यु र 14 घाइते भएका छन्। म्यानमारमा बारुदी सुरुङको जोखिम विश्वकै उच्च। हसिनाको पतनपछि बङ्गलादेशको हिंसामा 281 जनाको मृत्यु। अब खेल सम्बन्धी समाचार। बराबरी म्यानचेस्टर र टोटनहम दुवै दोस्रो स्थानमा पुग्ने अवसरबाट वञ्चित। टाइब्रेकरबाट एपिएफ फाइनलमा। पुलिसले 3 वर्षदेखि घरेलु महिला फुटबलमा रहेको एपिएफमाथि 1-0 को जित निकाल्यो। आजको मौसम सम्बन्धी जानकारी। आज सूर्योदय बिहान 6:22 भएको थियो र सूर्यास्त साँझ 5:13 हुनेछ। र आजको तापक्रम बढीमा 20 डिग्री सेल्सियस र घटीमा 12 डिग्री सेल्सियस रहनेछ। यतिन्जेलसम्म समाचार सुनेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। सबैको दिन शुभ रहोस्।